85 हालिदिनु न।
3 रुपियाँ एक्स्ट्रा दिनु पर्छ मैले।
यति क्युट मान्छे त्यसरी बोलेर हुन्छ?
अब ओइ
कस्तो मास यो के गरिरहेको त? म कुटिदिन्छु होला जाँडा।
कैसा लगा मेरा मजाक?
हिजो एउटाले त्यस्तै उहाँ सिनामङ्गलदेखि चढेर आएको, छोरी मान्छेहरू डराएर
कस्तो व्यवहार गर्छ हौ मान्छेहरू यार,
मैले भनिदिएको, मर्ने भए तँ पनि मर, न त नि हामीलाई मात्रै नमार, ड्राइभर पनि मर्नै पर्छ भन्ने भन्ने। मैले झन्डै त्यतिकै।
कुटिदिनु पर्ने जाँठाहरू यार। अब आज 17वटा राइडको चाहिँ यदि त्यस्तै भयो भने म याङ्गो साङ्गो डिलिट गर्छु है त साथीहरू, डिलिट गरेर। Good morning everyone, Sewa, welcome back to my channel Normal Vlog. So everyone सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा छ म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। हिजोबाट याङ्गो स्टार्ट गरेको हो, हिजो 7वटा राइड कम्प्लिट गरेर आएँ। अनि आज पनि म याङ्गो नै गर्ने निधो गरेर चाहिँ 17वटा टार्गेट राखेको छु। 17वटा गोल पुरा गर्न सक्छु कि सक्दिनँ, I hope होइन, म सक्छु होला सायद होइन। र म चाहिँ अब मेरो फर्स्ट राइड पनि लागेको छ अनि म प्यासेन्जर पिकअप लोकेसनमा जाँदैछु साथीहरू है। अनि याङ्गो गर्ने निधो गरेको छु आज पनि। र सबैभन्दा पहिलो कुरो चाहिँ म यहाँहरूलाई के भन्छु भने है, हिजो मैले जुन गोल पुरा गरेको थिएँ नि, 7वटा राइड कम्प्लिट गरेको थिएँ। 7वटा राइडको चाहिँ टोटल अमाउन्ट हामीले उताबाट पाउने अमाउन्ट चाहिँ 400 रुपियाँ देखिरहेको थियो। तर पनि लास्टमा चाहिँ 235 मात्रै आयो क्या। अब त्यो चाहिँ कसरी भन्ने कुरा म भर्खर भर्खर बुझ्दैछु। जति धेरै इन्कम गर्यो त्यही अनुसारको चाहिँ त्यो हामीले प्रतिशतको हिसाबले पाउने रहेछ नि त होइन। त्यो अब जस्तै 7वटा राइडमा 400 नै पाइन्छ भन्ने चाहिँ रहेनछ के, यो कुरा चाहिँ स्पष्ट नै छ है साथीहरू। मैले पनि त्यो पाइनँ, किनभने आज मैले बुझेँ पैसा जति हामीले जति धेरै अर्निङ गऱ्यौँ नि अब 7वटा राइडमा, त्यही अनुसारको चाहिँ हामीले पाउँदो रहेछ क्या। त्यसैले मैले 235 मात्रै पाएको थिएँ आज। तर पनि त्यो पैसा पनि विथड्रल त गरेँ मैले, तर मेरो खल्तीमा आएन साथीहरू, के कारणले हो होइन मलाई चाहिँ थाहा भएन। अब यो कारण मलाई केही थाहा छैन, तर ठिकै छ त्यो 235 अब आओस् नआओस् त्यो मतलबको कुरा भएन। अब आज 17वटा राइडको चाहिँ यदि त्यस्तै भयो भने म याङ्गो साङ्गो डिलिट गर्छु है त साथीहरू। डिलिट गरेर कामै गर्दिनँ याङ्गो है त, किनभने मलाई अलिकति चित्त बुझेन। अब 235 पैसा धेरै ठुलो होइन, तर पनि आउनु चाहिँ पर्ने हो क्या। एटलिस्ट त्यो पैसा आयो भने त काम गर्नु मजा लाग्ने हो त होइन, होइन भने त किन काम गर्ने भन्ने कुरा हुन्छ नि त। त्यस कारण चाहिँ अलिकति अब खासै चाहिँ लागेन, त्यही पनि ठिकै छ। अब म प्यासेन्जर पिकअप लोकेसनमा आइसकेको छु, पहिला प्यासेन्जरलाई उठाउँ, त्यसपछि कुराकानी गरौँ है त साथीहरू। हजुरले गर्नुभएको हो हाँडी गाउँ? ल, पहिलो राइड कम्प्लिट भयो साथीहरू, 123को राइड कम्प्लिट भयो। भयो। हस्, हुन्छ हुन्छ। हजुर हो, हुन्छ।
बस मित्रनगर जाने हो बस मार्क्स। कस्तो यत्रो यत्रो कम्प्लेक्सहरूको पनि लोकेसन नदेखाएको हो। पहिला पहिला त अटोमेटिक लोकेसन लाग्थ्यो मेरो, अहिले अटोमेटिक लोकेसन हाल्दा कहाँ जाने रहेछ कि। यो मेडिकेयर पनि यसो हेरेको, यो फेरि यो मार्गलाई खै ऋषि खै के मार्ग भन्छ नि त।
ऋषि भक्त मार्ग।
ऋषि त अब यो मार्ग त हामीलाई थाहा हुन्न नि त, हो कि होइन? फेरि गाली खाने भयो अघि एउटाले साथी गाली गरेर।
लोकेसन मिस्टेक भएर।
लोकेसन पनि फेरि धेरै मिस्टेक भएन कि, मैले यहाँ एसी कम्प्लेक्स हालेको, अनि त्यो यहाँ एसी कम्प्लेक्स यहाँ त ग्लोबल आइएमई रहेछ नि त ब्याङ्क, यहाँको हानेको उता केल टावरको ग्लोबल आइएमई परेछ कि, अनि त्यहाँबाट यहाँ आउनु नि मैले मेसेज गरेको थिएँ कि दाइ लोकेसन अलिकति कन्फ्युजन भएँ, यहाँ म यो ठ्याक्कै चाबी चोकको यतापट्टि छु भन्ने भनेको, त्यसले मेसेजै नहेरिकन ओके ओके भन्ने भयो नि।
हजुर। ए आउँदा हुन्थ्यो त, कति नै होइन।
लास्टमा कल गरेर अब ओइ
कस्तो मास यो के गरिरहेको यो? म कुटिदिन्छु होला जाँडा,
कैसा लगा मेरा मजाक?
अलिकति लागेन यार।
मै तरङ्गे भयो नि,
थेत कस्तो खालको मान्छेहरू यार।
बेहोरै हुन्न है नेपालीहरूको।
यो साझा बस त कामै छैन हौ यातायातहरू त यार।
हिजो एउटाले त्यस्तै उहाँ सिनामङ्गलदेखि चढेर आएको, छोरी मान्छेहरू डराएर
कस्तो व्यवहार गर्छ हौ मान्छेहरू यार।
मैले भनिदिएको मर्ने भए तँ पनि मर, न त नि हामीलाई मात्रै नमार, ड्राइभर पनि मर्नै पर्छ भन्ने भन्ने। अहिले झन्डै त्यतिकै स्पिडमा लागेको भए त गइन्छ नि दुईजना।
कुटिदिनु पर्ने जाँटाहरू यार, मरिहाल्थ्यौँ नि।
त्यो माथि मेन रोडमै छ।
कस्तो उल्टोबाट काटिरहेको क्या बसले पनि। हेट
खै यो ट्राफिकहरूले त मापासे लापासे सबै चेक गर्छ भन्छ,
मापासे पनि दिउँसै गरेर हिँड्छ यहाँको नि त, अचम्म लाग्छ यार।
न त भन्दा खै
मा खराब यार।
प्रायः सबै त्यही हो क्या यो। हुन त अब कोही कोही हुन्छ अब फ्यामिली हेरेर चलाउने होइन, न त अनि प्रायः सब हातमा सिप भएको होइन, तर अब हातमा सिप मात्रै भएर भएन नि त, बोलीको राम्रो हुनु अनेक कुराको राम्रो चाहिन्छ नि त मान्छेले काम गरेपछि हुँदैन कि ए खाइदिने हिर्का गरिदिने, अब के भन्नु अब केही भन्नै मिल्दैन।
हो नि। हजुर त्यही त हो नि। हो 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 यो काठमाडौँमा लास्ट
अहिले खास थुकोमा गइएको
अलिकतिले नि। थेत
यहाँबाट यसो म त तरङ्गे भयो गएको झन्।
म कस्तो, म पनि अचम्म लाग्यो क्या मा त। अनि कहाँ अब गाउँमा बस्ने मान्छेलाई त यो सहर त के बिरानो नि हौ।
म सुरुमा आएको थिएँ खास गरी एक हप्ता घुम्नको लागि, यतै बस्नुपर्छ भन्नुभयो दाइले, अनि एक महिना बसेको नसकेर के उहाँ केटाहरूसँग डुल्ने बानी, घुम्ने बानी, खेल्ने बानी, काम गरेर दिनभरि काम गरेर बेलुका खेल्ने बानी, रातभरि डुल्ने बानी।
हजुर हजुर हो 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 नि।
यहाँ पछि त रुममा बसिया बसेर नसकेर रुममा हाँस्नुहुन्थ्यो।
हामी पूर्वको मान्छे, पूर्व होइन, हामी जति पनि पूर्व पश्चिम उत्तर दक्षिणको मान्छे काठमाडौँमा आउँदा चाहिँ अलिकति सुरुमा चाहिँ अप्ठ्यारै हुन्छ क्या।
अहङ्कार हुन्छ कि ए तेरिका गाह्रो हुन्छ।
यस्तो ठुलो सहरमा अनि कता जाउँ के गरौँ, न त चिनेको मान्छे हुन्छ होइन।
नजिकमै साथी भए पनि जानु मिल्दैन, फेरि अर्काको घरमा रुममा बसिसकेपछि गाह्रो छ अहिले त एकदमै धेरै।
त्यही त गाह्रो नि।
हजुरको कल आइरहेछ,
हजुर कल आउँदैछ, कसले कल गर्दैछ थाहा भएन यार।
यहाँबाट भित्र जानुपर्छ हामी।
हस् राइट हो।
हजुर यता राइट। होटलहरू बेसी भएर यहाँ प्याक हुन्छ। यतै रोकिदिनु भाइ, यतै रोकिदिनु।
हुन्छ
कति छ
खै कति भएको छ हेरौँ न। 132 रुपियाँ रहेछ है।
132 भन्नुभएको थियो है, 140 गरिदिनु है।
हजुर ए हुन्छ हस्, thank you.
Thank you.
हुन्छ हुन्छ हस्। हजुर हो चढ्नु त लु। हजुर खुलेकोले जानुपर्छ कि फेरि अहिले बन्द हुन्छ।
अलि अगाडि अगाडि। अँ, क्युआर दिनु।
यताबाट होइन, घुमाउँछु है। हजुर हो,
यहाँनिर रोक्दिनु। यहीँ।
चेन्ज छैन है
चेन्ज छैन नि मसँग, मबाट पनि छैन। म त ऊ यहाँनिर आउनु न, ऊ यहाँनिर पसल भिनाको मेरो पसल हो। म त्यहाँ चेन्ज गरिदिनु आउनु न।
यहाँ?
औ त्यो
ल जानु न। हुन्छ, हस्
अनलाइन हालिदिन्छु है।
हुन्छ। म चाहिँ साथीहरू अब लगभग लगभग यो लास्ट राइडै हुन्छ है मेरो। म आज खाना खान पनि रुम गएको छैन, बिहान 9:35 काममा निस्किएको, अब अहिलेसम्म मैले खाना खाएको छैन यार। 17वटाको टार्गेट राखेको, तर लास्टै गाह्रो भयो पुरा गर्न यार। लामो राइडमा दिन्छ यार, सब क्यान्सल गरिदिएको, म त स्किप गर्दै बसेँ। यो मेरो लास्ट राइड हो, जाँदैछु पिकअप लोकेसनमा। हेलो, ल म आइहालेँ ल, यहाँ माथि के भन्छ जाममा रोकिरहेको छु। खासै राम्रो नहुने रहेछ जस्तो लाग्यो। सुरु सुरुमा राम्रै राम्रै खालको दिँदो रहेछ टिप, त्यसपछि त आमामा 12 किलोमिटर 13 किलोमिटर को जान्छ। लामो राइड मैले आज एउटा 9 किलोमिटरको मात्रै गरेँ, टोटल स्किप गरेँ मैले 12 किलोमिटर 13 किलोमिटरको 14 किलोमिटरको। अब के गर्नु त्यो, अनि टार्गेटै पुरा हुँदैन त्यो, तिनीहरू बोक्नु थाल्यो भने त गाह्रो हुन्छ नि त होइन साथीहरू। त्यसैले म चाहिँ त्यसलाई टोटलै क्यान्सल है त हजुर, क्यान्सल बुझ्नु होला, बुझ्नुहुन्छ सायद हजुरहरूले।
फैका हो?
फैकै खरीबोट हो।
ए खरीबोट, खरीबोट।
हो
अँ हो। भन्नु ल।
हस्, ओहो
अँ ल भयो भयो।
भयो,
अँ भयो। बाई। बाई बाई, राम्ररी जानु। हस्। आइपुग्न लाग्यो दाइ।
आइपुग्यो। तपाईँलाई थाहा छैन यो बल पहिलोचोटि हो र?
हजुर।
तपाईँलाई थाहा छैन र?
अह।
यही चोक हो।
ए ओके। अब म सुरुमा मान्छेलाई फोन गर्छु ल दाइ।
हुन्छ,
तपाईँ मलाई ऊ दिनु त, के अरे हटस्पटको क्युआर।
हटस्पट दिनु
अँ यो के भन्छ दाइ?
चोक। हजुर हजुर हजुर, लिनु त,
अँ
लिनु। कता हजुर घर चाहिँ?
मेरो घर त्यतै पशुपतितिरै।
हो
कति आएको? 86।
लिनु त, म हेर्छु त्यसपछि।
अँ
82
82।
85 हालिदिनु न, 85 हालिदिनु न।
82। 3 रुपियाँ एक्स्ट्रा दिनु पर्छ मैले।
यति क्युट मान्छे त्यसरी बोलेर हुन्छ? हस्, thank you.
ल, welcome.
ल साथीहरू, अब म चाहिँ छुट्टी गर्दैछु है। समय ठ्याक्कै 4 बज्नु लागेको छ। म काममा निस्किएको भनेको 9:35मा है त। 10, 11, 12, 1, 2, 3, 4, 7.5 घन्टा, लगभग 7.5 घन्टा काम गरेँ। कमाइ त खासै नहुँदो रहेछ हौ साथीहरू याङ्गोमा। अब बोनस 659 रुपियाँ देखाइरहेको छ। क्यास कलेक्सन 1523 हो कि कति हो, म तपाईँहरूलाई अहिले देखाउँछु है त। मैले आज इनड्राइभ पनि केही गरिनँ, केही पनि गरेन है त। भएको जति म तपाईँलाई आज देखाउँछु है त। ल हेर्नुहोस् है, क्यास कलेक्सन यहाँ मनी क्यास कलेक्सन 1523 रहेछ। अनि अब यसमा चाहिँ यो बोनस आउनुपर्ने चाहिँ 659 रुपियाँ देखाइरहेको छ है यो। तर मलाई थाहा छैन यो कन्फर्म आउँछ कि आउँदैन। मैले अघिको नि मैले हेर्नुपर्ने छ, खल्तीमा त्यो पैसा आएन क्या। मैले के आयो, यी पैसा आएन क्या खल्तीमा, हेर्नु न, पैसा खल्तीमा आएन क्या साथीहरू। हिजोकै पैसा हालिदिएको छैन के यो उसले। जम्मा जम्मी मैले बाइक 90 किलोमिटर समथिङ, लगभग 90 किलोमिटर कुदाएँ साथीहरू है। अब यसमा जे होस्, अब यहाँको कमाइ चोखो चाहिँ चोखो हुँदो रहेछ याङ्गोको कमाइ। अब जति देखाएको त्यो कमाइ, किनभने हामीले सर्भिस चार्ज खोइ एक कति पर्सेन्ट काट्दो रहेछ हौ, 1% काट्छ कि क्या, 1% होला, 1% काट्छ कि 2% काट्छ कुनै सर्भिस चार्ज, त्यो पनि त्यहीँबाट म्यानेज गर्दो रहेछ नि त, मेन्टेन गर्दो रहेछ। अनि हाम्रो पकेटबाट चाहिँ नजाने रहेछ कि यो सर्भिस चार्ज, इनड्राइभ र पठाउ जस्तो नजाने रहेछ। त्यो चाहिँ राम्रो लाग्यो। तर पनि त्यो तिनीहरूले जुन देखाएको छ नि, मैले आज 17 राइडको 1140 रुपियाँ चाहिँ उताबाट बोनस देखाइरहेको थियो के, अनि हिजो जस्तै भयो आज पनि, त्यो पनि भइदिएन क्या। लगभग 21 2200 समथिङ 2200 जति कमाएछ पैसा। अनि 2200मा अब पेट्रोल मात्रै जान्छ क्या, अरू केही जाँदैन। म भोलि अब आजको हेरौँ है त के कस्तो हुन्छ। अघि बिहानको मेरो हिजोको मेरो बोनसै मेरो खल्तीमा आएन क्या, कसरी के भयो क्या, म अचम्म लागिरहेको छ यार। एकचोटि हेर्नै पर्नेछ, बुझ्नै पर्नेछ यार। गएर म कल गर्नु पऱ्यो याङ्गोलाई, पैसा किन आएन भन्ने कुरा थाहा भइहाल्छ क्या। अब अघि बिहान हालेको पैसा खोइ के हो के नमिलेर नआएको नि। अनि यो पनि त्यस्तै भइदियो भने त मलाई त घाटै घाटा हुन्छ नि त। तर जे होस् याङ्गो गर्दाखेरि तपाईँको कहिलेकाहीँ त राम्रै रेट आउँदो रहेछ नि त, कहिलेकाहीँ त राम्रै खालको रेट आउँदो रहेछ,